नमस्कार दर्शकवृन्द, तपाईँ हेर्नुहुँदैछ उजागर टेलिभिजन। आज मे दिवस अर्थात् 131औं अन्तर्राष्ट्रिय मजदुर दिवस। प्रदेश नम्बर 1 मा चाहिँ मजदुरको अवस्था के छ त? यिनै विषयमा कुराकानी गर्नको लागि आज हामी प्रदेश नम्बर 1 जीफन्डका उपाध्यक्ष तथा मजदुर नेता सन्त कुमार राईसँग कुराकानी गर्न गइरहेका छौँ। प्रदेश नम्बर 1 को जीफन्डको उपाध्यक्ष हुनुहुन्छ, त्यसै गरी नेकपा झापाको मजदुर विभागको संयोजक पनि। आज मे दिवस, यसको अर्थ बुझाइदिन्न, के हो मे दिवस भनेको?
अहिले हामी 131औं अन्तर्राष्ट्रिय मजदुर दिवसमा छौँ। यो अन्तर्राष्ट्रिय मजदुर दिवस भनेको 1886तिर अमेरिकाको सिकागो सहरमा मजदुर नेताहरूले चाहिँ 8 घन्टे 3-8 को माग राखेर चाहिँ आफ्नो आवाजहरू बुलन्द गरे। त्यसपछि त्यहाँका शासकहरूले अगस्त स्पाइस लगायतका मजदुर नेताहरूलाई चाहिँ झुन्ड्याएर मार्ने काम भयो, प्रदर्शनकारीहरूलाई चाहिँ गोली ठोक्ने, यसरी चाहिँ मजदुरको एउटा आवाजलाई दमन गर्ने काम भयो। तर मजदुरहरू, संसारका मजदुर निरन्तर चाहिँ आफ्नो मागलाई पुरा गराउनको लागि अगाडि बढ्ने क्रममा 1889मा फ्रेडरिक एङ्गेल्सको नेतृत्वमा भएको दोस्रो अन्तर्राष्ट्रिय सम्मेलनपछि चाहिँ 1890देखि मे 1लाई चाहिँ श्रमिक दिवसको रूपमा मनाउने भन्ने निर्णय भएर त्यहीँदेखि चाहिँ यो मे 1 तारिकलाई चाहिँ श्रमिकहरूले तत्कालीन रूपमा चाहिँ थोरै भए पनि केही मुक्ति पाएको हुनाले गर्दाखेरि मनाउँदै आएको यो अन्तर्राष्ट्रिय श्रमिक दिवस हो।
स्वतन्त्रता दिवस भन्न पनि मिल्छ।
यसलाई चाहिँ स्वतन्त्र भन्न किन मिल्दैन भने यो निरन्तर कुरा हो। श्रमिकहरूले भोलि पनि नयाँ कुरामा आन्दोलन गर्नुपर्ने अवस्था हुन्छ। त्यसो भएको यसलाई स्वतन्त्र चाहिँ भन्न मिल्दैन। तर कम्तीमा चाहिँ श्रमिकहरूले आफ्नो अधिकार प्राप्तिको निम्ति आवाज उठाउन थालेको अथवा आफ्नो आवाजहरूलाई चाहिँ बुलन्द गर्न सकेको दिनको रूपमा चाहिँ यसलाई दिवसको रूपमा संसारभरिका मजदुरहरूले मनाउँदै आएको यो चाहिँ मे दिवस हो।
लकडाउनको अवस्थामा प्रदेश नम्बर 1 मा मजदुरहरूको अवस्था चाहिँ कस्तो रहेको छ?
लकडाउनले गर्दाखेरि काम गर्ने कुरा मात्रै होइन, मान्छे हिँडडुल गर्नसम्म पाएको स्थिति छैन। त्यसो भएकोले श्रमजीवी वर्गहरू जो चाहिँ काम गरेर आफ्नो जीविकोपार्जन गर्दै आएको जुन अवस्था छ त्यसमा चाहिँ कामै गर्न नपाएको बेलामा चाहिँ उहाँहरूको पारिश्रमिक आउने कुरै भएन। हाम्रो मुलुकको हामीले हेर्दाखेरि के देखिरहेको छौँ भन्दाखेरि निम्न वर्ग भनेको चाहिँ श्रम गरी खाने मान्छेहरू नै निम्न वर्ग हुन्छन्। त्यसमा चाहिँ सरकारले राहत वितरण गर्ने कुरामा पनि विभिन्न क्याटेगोरीहरू तय गरेको छ, जसले गर्दाखेरि चाहिँ सङ्गठित क्षेत्रमा रहेका श्रमिकहरूलाई चाहिँ नेपाल सरकारको विभिन्न तहबाट दिने राहतहरू चाहिँ नदिने भन्ने छ एकातिर भने, अर्कोतिर चाहिँ सरकारले आह्वान गरेको छ कि उद्योगीहरूलाई यो लकडाउनमा रहेको जुन अवधि छ त्यो अवधिको चाहिँ पारिश्रमिक कटा नगर्नु, श्रमिकको पारिश्रमिक भुक्तानी दिनु भनेको छ। तर रोजगारदाताको सङ्गठनहरूले चाहिँ हामी यो पारिश्रमिक दिन सक्दैनौँ भनेर उनीहरू चाहिँ आवाज उठाइरहेको स्थिति छ। त्यसो भएकोले गर्दाखेरि एकातिर सरकारले दिने राहत पनि नपाउने, अर्कोतिर सम्बन्धित रोजगारदाताले पारिश्रमिक भुक्तानी नगर्ने भइसकेपछि चाहिँ अब हामी कता जाने भन्ने खालको अवस्थामा हामी छौँ। त्यसपछि असङ्गठित क्षेत्रमा अहिले नेपालमा सङ्गठित भन्दा असङ्गठित क्षेत्रमा धेरै श्रमिकहरू छन्। अब असङ्गठित क्षेत्रमा रहेका श्रमिकहरूको पनि राहतमा पहुँच नपुगिरहेको स्थितिहरू छ। किन भन्दाखेरि श्रमिकहरूको राज्य नै हुँदैन भन्ने हामी बुझ्छौँ। एउटा जिल्लाको श्रमिक अर्को जिल्लामा गएर काम गरिरहेको अवस्था छ। लकडाउनको कारणले गर्दाखेरि ऊ फर्केर आउन सकेको अवस्था छैन। अनि जहाँ ऊ बसेको छ त्यहाँको स्थानीय बासिन्दा बन्दैन। नबनिसकेपछि त्यहाँको स्थानीय जनप्रतिनिधिहरूले पनि उहाँहरूलाई चिनिरहेको अवस्था छैन। राहतबाट चाहिँ श्रमिकहरू असङ्गठित क्षेत्रका पनि सङ्गठित क्षेत्रका पनि वञ्चित हुनु परेको एउटा अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ अब यो लकडाउनमा वास्तवमै मार्न परेको भनेको चाहिँ हामीले झट्टै हेर्दाखेरि सारा गाडी घोडा कल कारखाना बन्द हुँदाखेरि सबै नै मारमा परेको देख्छौँ। तर यता कता हेर्दाखेरि के देखिन्छ भने अब खाद्य पसलहरू चलिरहेकै छ भित्री रूपमा, अब गाउँघरमा किसानहरूको खेतबारीमा काम भइरहेकै छ। तर हामी एकदम निशुद्ध चाहिँ एकदम रोजगारी गरेर खाने मान्छेहरू चाहिँ अत्यन्तै मारमा परेको छौँ। त्यसले गर्दाखेरि अहिले हामी साँच्चै भन्ने हो भने श्रमिकहरू भोक भोकै बस्नुपर्ने अवस्था सिर्जना भएको छ।
राज्यले आफ्नो तर्फ तपाईँ मजदुर नेताहरू प्रदेशको प्रतिनिधित्व गरेर अगाडि बढिरहनु भएको छ। राहतका सन्दर्भमा मजदुरको नेतृत्व गर्ने सङ्गठनले चाहिँ के गर्दैछ?
भौतिक रूपमा भन्दा आर्थिक रूपमा भन्दा पनि हामीले नीतिगत रूपमा चाहिँ मजदुरहरूलाई सहयोग गर्ने हो। हामीले मजदुरहरूको निम्ति कानुन निर्माण गर्ने, नीति निर्माण गर्ने कुराहरू हुन्, उहाँलाई सङ्गठित गर्ने, सचेत गर्ने कामहरू मजदुर सङ्गठनले गर्ने हो। मजदुर सङ्गठनले चाहिँ मजदुरहरूको घरमा रासन पानी पुर्याउन सक्ने हैसियतको हाम्रो मजदुर सङ्गठनहरू होइन। त्यसो भएकोले अहिले प्रश्न उठेको छ, हामी लेभी तिर्छौँ तर हाम्रो सङ्गठनले केही पनि गरेन भन्ने खालको प्रश्नहरू पनि उठेको छ। तर त्यो लेभी भनेको चाहिँ हाम्रो नियमित कार्य सञ्चालनको निम्ति हामीले थोरै रकम लिएका हुन्छौँ मजदुरहरूसँग। त्यसले गर्दाखेरि त्यो रकमले हामीले चाहिँ सारा हाम्रो सदस्यहरूलाई राहत बाँड्न सक्ने अवस्था चाहिँ हामीसँग छैन। हामीले गर्ने पहल भनेको राज्यको स्थानीय निकायसँग, राज्यसँग चाहिँ हामीले पहल गर्ने हो र हामीले भनिरहेका छौँ राज्यलाई चाहिँ कि यो राहत भनेको चाहिँ अधिकारको कुरा पनि होइन जस्तो लाग्छ मलाई, यो सुविधाको कुरा पनि होइन जस्तो लाग्छ मलाई। त्यसो भएकोले राहत भनेको चाहिँ अवस्थाको कुरा हो। त्यसो भएकोले अवस्थालाई चाहिँ अनुगमन गरेर वास्तवमै कसको अवस्था चाहिँ राहत दिनुपर्ने अवस्था हो, ती खालका मानिसहरूलाई, ती खालका मजदुरहरूलाई, ती खालका जनताहरूलाई चाहिँ राहत पुर्याउनुपर्छ भनेर हामी सबै ठाउँमा हाम्रा जहाँ जहाँ चाहिँ हाम्रो प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूलाई हामी यही निर्देशन गरिरहेको छौँ कि स्थानीय निकायसँग समन्वय गरेर चाहिँ अवस्था जुन राहत दिनुपर्ने अवस्था भएका मान्छेहरू हुन्छन् त्यहाँ चाहिँ राहत पुर्याउनको लागि हामीले चाहिँ सबै हाम्रो तहबाट, हाम्रो च्यानलबाट हामीले आफ्नो निकायहरूलाई चाहिँ हामीले निर्देशन गरेका छौँ।
विश्वकै मजदुरहरू पूर्ण रूपमा स्वतन्त्र भइ नसकेको अवस्था अघि तपाईँले उठान गर्नुभयो। के भयो भने चाहिँ मजदुरहरू पूर्ण रूपमा स्वतन्त्र भइसक्छन् होला त? पुरा हुनुपर्ने कुराहरू के के बाँकी होलान् त?
मजदुर स्वतन्त्र हुने भन्ने कुरा चाहिँ मलाई जहाँसम्म के लाग्छ भन्दाखेरि कानुन निर्माण गरेर, नीति निर्माण गरेर मात्रै स्वतन्त्र हुन सक्दैन, पुग्दैन। अहिले हामीले हाम्रो मुलुककै कुरालाई हेर्ने हो भने हामीसँग श्रम ऐन 2074 छ, ट्रेड युनियन ऐन छ, त्यसपछि अहिले सामाजिक सुरक्षा कोष भन्ने पनि आएको छ। सामाजिक सुरक्षा कोषमा सबै श्रमिकहरूलाई सूचीकृत गरिदिने हो भने थुप्रै समस्याहरूको समाधान त्यहाँबाट हुनसक्छ। तर अहिले पनि चाहिँ 20% श्रमिकहरू पनि त्यहाँ चाहिँ सूचीकृत हुन सकेको स्थिति छैन। त्यो सूचीकृत हुने वातावरण चाहिँ कस्तो भयो भन्दाखेरि म कुनै कारखानामा काम गर्छु भने मेरो रोजगारदाताले चाहिँ मलाई लगेर सूचीकृत गरिदिनु पर्ने एउटा अवस्था छ। अनि त्यो रोजगारदाता चाहिँ त्यहाँ जानै चाहँदैन। अब कसले गर्दा हुन्छ त्यो चाहिँ श्रमिकहरू आफू स्वयं आफू गएर चाहिँ म श्रमिक हुँ भन्ने कुरा चाहिँ सूचीकृत हुन पाउने भएदेखि चाहिँ त्यो अलिक सहज हुन्थ्यो। झापाको हकमा हेर्ने धेरै चिया बगानहरू छ। चिया बगानमा के देखिन्छ भने 2068 सालदेखि श्रमिकहरूले आफ्नो पारिश्रमिकबाट 1% सामाजिक सुरक्षा कर तिरेको छ। तर अहिलेसम्म पनि एकजना मजदुर पनि, जबकि नेपालमा करिब करिब 45,000 चिया मजदुरहरू छन्, एकजना चिया मजदुर पनि त्यो सामाजिक सुरक्षा कोषमा चाहिँ सूचीकृत भएको अवस्था छैन। जसले गर्दाखेरि सामाजिक सुरक्षा कोषबाट जुन हामीले पाउनुपर्ने विभिन्न सुविधाहरू छन् त्यो सुविधाबाट हामीले वञ्चित हुनु परेको अवस्था छ।
सामाजिक सुरक्षा कोषमा ती मजदुरहरू नपुग्दाखेरि उनीहरूको पहुँच नपुग्नुको कारण त त्यो सामाजिक सुरक्षा कोष हाम्रै लागि हो भन्ने मजदुरलाई थाहा नभएर पनि हुनसक्छ। तपाईँहरू नेताको पनि कमजोरी होला नि त्यो, उहाँहरूलाई त्यो सामाजिक सुरक्षा कोष पनि छ भनेर नबुझाउनु त आफ्नो पनि कमजोरी होला नि त।
तपाईँले भन्नुभएको एकदम कुरो ठिक हो। किन भन्दाखेरि सामाजिक सुरक्षा कोष के हो भन्ने कुरो चाहिँ आम मजदुरहरूलाई हामीले बुझाउन सकिरहेको छैनौँ। जहाँ सङ्गठित क्षेत्र छ त्यहाँ बुझाएका छौँ, त्योभन्दा असङ्गठित क्षेत्रमा हामीले त्यसलाई चाहिँ बुझाउन सकिरहेका छैनौँ। अर्को लाग्ने कुरा के हो भन्दाखेरि हामी ठ्याक्कै अगाडिपट्टि कुरा मात्रै हेर्दै रहेछौँ, भविष्यको कुरा हामी हेर्दैन रहेछौँ। त्यसो भएकोले गर्दाखेरि सामाजिक सुरक्षा कोषले चाहिँ के दिन्छ त भन्दाखेरि चाहिँ तपाईँ सेवाबाट अवकाश भएपछि, होइन, तपाईँ दुर्घटनामा परेपछि, तपाईँको मृत्यु भएपछि भनेपछि त्यो चाहिँ पछिको कुरा भयो। त्यसले गर्दाखेरि श्रमिकहरूको अवस्था चाहिँ के हो भने मेरो अगाडि भएको थालमा भात चाहिँ कसले हाल्छ त भन्ने एउटा अवस्था भएकोले त्यो पछिको कुरा छोडिदिउँ, अहिले अगाडि कुरा मात्रै गरौँ भन्ने हिसाबले चाहिँ यो चाहिँ चेतनालाई हामीले विस्तार गर्न अलिक सकिरहेको स्थिति छैन। ट्रेड युनियनले मात्रै गर्न सक्ने स्थिति छैन, किनभने अहिले पनि नेपालमा ट्रेड युनियनहरू चाहिँ राजनीतिक दलको एउटा भातृ सङ्गठनको रूपमा मात्रै ट्रेड युनियन रहेको छ। त्यसले गर्दाखेरि विशुद्ध ट्रेड युनियन नेपालको कानुन अनुसार चाहिँ श्रमिकहरूको निम्ति काम गर्ने ट्रेड युनियनको रूपमा चाहिँ स्थापना भएको छैन। किन भएको छैन भने ट्रेड युनियन ऐनले चाहिँ निर्वाचनको कुरा चाहिँ गरेको छ, तर अहिलेसम्म नेपालमा आधिकारिक ट्रेड युनियनको चुनाव हुँदैन। भर्खरै मात्रै एउटा निजामती क्षेत्रमा चाहिँ त्यो चुनाव भएको हामीले पायौँ, तर आम श्रमिक वर्गको बिचमा चाहिँ चुनाव नभएको कारणले गर्दाखेरि आधिकारिक ट्रेड युनियन को त, कसले भनेको सुन्ने भन्ने खालको एउटा समस्याहरू छन्। त्यसले गर्दाखेरि यो चाहिँ राज्यको अलिक दायित्व जस्तो लाग्छ मलाई, किनभने राज्यले जुन कानुन बनाएको छ कानुन कार्यान्वयन गराउने जिम्मा त राज्यकै हो नि त। हामीले त कार्यान्वयन भयो कि भएन भने त्यसलाई फलोअप गर्ने हो, त्यसपछि भएन भने त्यसको रिपोर्टिङ गर्ने हो, होइन? यहाँनिर कानुन कार्यान्वयन भएन भन्ने हो, कानुन कार्यान्वयन गरिनस् भनेर कारवाही गर्ने अधिकार त हामीलाई त छैन। त्यसो भए राज्यले नै त्यो कुरा चाहिँ अलिक पहल गर्नुपर्छ भन्ने लाग्छ।
अन्त्यमा 131औं मे दिवसको उपलक्ष्यमा विश्वभर छरिएर रहेका ती श्रमजीवी वर्गको नेतृत्व गर्ने मजदुरहरूलाई के भन्न चाहनुहुन्छ?
पहिलो कुरा चाहिँ म तपाईँको टेलिभिजन मार्फत आम जनसमुदायलाई के आग्रह गर्न चाहन्छु भने यो बेलामा जोसँग जे छ त्यो खाउँ, जोसँग छैन त्यसलाई बचाउँ। एउटा कुरा यो चाहिँ लकडाउनको बारेमा चाहिँ। अर्को चाहिँ अब यो लकडाउनको कारणले हामी बिजोग भएको हुँदै होइनौँ।
है, यहाँ पनि एउटा भ्रम छ। लकडाउनले गर्दाखेरि चाहिँ हामीलाई समस्या भयो भन्ने आवाज आउँछ। यो लकडाउनको कारणले होइन, यो चाहिँ कोरोना भाइरसको कारणले यो समस्या आएको हो। त्यसो भएकोले गर्दाखेरि हामीले यो रोगसँग बच्नु पनि छ, रोगसँग बच्नु छ। किनभने हामी जे जे कुरा गरिरहेको छौँ त्यो सबै कुराहरू त भोलि बाँच्यौँ भने नै रहन्छ होला। रोगले हामी मऱ्यौँ भने त केही पनि रहँदैन हामीसँग। त्यसो भएकोले यो रोगसँग बच्नु छ। त्यसले गर्दा यो रोगसँग बच्नको लागि जुन मापदण्डहरू छन्, सुरक्षाका मापदण्डहरू छन्, सामाजिक दूरीका कुराहरू छन्, यी कुराहरूलाई हामीले पालना गर्नुपर्छ। तर त्यो सँगसँगै रोगका कारणले हाम्रो रोजगारीहरू पनि गुम्नु हुँदैन। त्यसले गर्दाखेरि रोजगारीलाई पनि कसरी सुरक्षित ढङ्गले त्यो काम गर्न सकिन्छ। जस्तो आज भनौँ न, लकडाउन छ भन्छौँ, आज सारा विश्व ठप्प भएको छ। यदि त्यो चामल पेल्ने मिलमा भोलिदेखि मिसिन नचल्ने हो भने हामीले चामल कहाँबाट खाने? जरुरी छ। तेल मिलले तेल उत्पादन नगरिदिने हो भने तेल हामीले चाहिँ कहाँबाट खाने? त्यसो भएकोले गर्दाखेरि सुरक्षा अपनाएर हामीले रोजगारीको सुरक्षा पनि गर्नु छ। त्यसले गर्दाखेरि रोगको कारणले गर्दाखेरि रोजगारी नगुमोस्, रोजगारीको कारणले गर्दाखेरि रोग नलागोस्। अहिले सरकारले विभिन्न ठाउँमा चाहिँ क्वारेन्टाइनहरूको स्थापना गरेको छ। स्वाभाविक रूपमा सबैको आफन्तहरू हुन्छन्, टाढाबाट आउन सक्छन्, तर त्यो क्वारेन्टाइनमा हामीले त्यसलाई लगेर राख्यो भने त्यो सुरक्षित हुनसक्छ। तर आउने मान्छे पनि लुक्ने, जसको घरमा आएको छ उसले पनि लुकाइदिने, त्यसो गर्दा चाहिँ झन् समस्या भएको छ। त्यसले गर्दा क्वारेन्टाइन भनेको त्यहाँ सजाय दिने ठाउँ होइन। क्वारेन्टाइन भनेको चाहिँ रोगलाई नियन्त्रण गर्नको लागि सुरक्षित ढङ्गले राख्ने त्यो स्थान हो। त्यसो भएकोले कसैको घरमा पनि कोही पाहुना आएको छ भने सबैभन्दा पहिले स्वास्थ्यकर्मीसँग सम्पर्क गरेर उसलाई क्वारेन्टाइनमा पठाउनुपर्छ। क्वारेन्टाइनमा पठाएर होइन होम क्वारेन्टाइनमा राख्दा हुन्छ भने होम क्वारेन्टाइनमा धेरै चाहिँ म के देख्छु भन्दाखेरि होइन मेरो मान्छे हो, म एकदम सुरक्षित ढङ्गले होम क्वारेन्टाइनमा राख्छु भनेर भन्छन्, तर चाहिँ त्यो चाहिँ क्वारेन्टाइनबाट उम्किने उपाय मात्रै उसले खोजिरहेको हुन्छ र घरमा चाहिँ उसले लापरवाही गरिरहेको स्थिति हुन्छ। अहिलेसम्म हाम्रो देश सुरक्षित देखिएको छ। अहिलेसम्म कोरोनाको कारणले एकजना मान्छे पनि नमरेको कारणले चाहिँ हामी अलिक मात्यौँ कि जस्तो मलाई लाग्छ। त्यसो भएकोले नमर्नु राम्रो कुरो हो, मर्न नपरोस् अझ राम्रो कुरो हो। नमर्नका लागि चाहिँ हामीले सुरक्षाका विधिहरू, सुरक्षाका मापदण्डहरू अपनाएर जानुपर्छ भन्ने म तपाईँको टेलिभिजनमा अनुरोध गर्न चाहन्छु।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मजदुर नेता, जी फन्ड प्रदेश नम्बर 1 का उपाध्यक्ष तथा नेपाल कम्युनिस्ट पार्टी झापा श्रम तथा रोजगार विभागका संयोजक सन्त कुमार राई। उहाँप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दै हामी युनिट पनि बिदा चाहन्छौँ। हस्त नमस्ते।